साथीहरू, हामी दाजु दिदीको घरभित्र आइपुग्यौँ है।
22 तारिक।
यहाँ अगाडि हुनुहुन्छ हाम्रो ठुलो दाजु है, मेरो बुढाको चाहिँ साखे दाजु है, एउटै आमाको कोखबाट जन्मिनु भएको।
यो 22 तारिक हो। 22 तारिक हो।
अनि यहीँ भर्खरै है आधी हुल लाएर पनि गइसक्यो। अब यहाँ हाम्रो पालो रहेको छ।
मैले त अस्ति के
हेर्नुहोस् त, जमरा चाहिँ यस्तो हुन्छ है साथीहरू, मजाले राख्नु भएको छ यहाँ दाजु दिदीहरूले चाहिँ, देख्नुभयो होला।
5 दिन 6 दिन जस्तो भयो होला। है साह्रै खाएको। 6 दिन अलिक ढिलो पनि भयो।
ल साथीहरू, अब चाहिँ हामी टिका लाउने छौँ है। मेरो हिरो के आएर पनि बसिरहेको छ, दाजुभाइको गफचित चल्दैछ है।
भिजाइ राखेर रोपेको कि यो? मैले माथिबाट ल्याएको, आफूबाट ल्याएको आइतबार मङ्गलबार आइतबार र भिजाइ राखेर चाहिँ सोमबार
दिदी चाहिँ उहाँ खानाहरू तताउनु हुँदैछ। है। हाम्रो दाजु र दिदीको फोटो यस्तो छ है।
माथि दुईवटा दुनामा राखेर त्यहाँदेखि।
यहाँ अब टिका लाउन सुरु भइसक्यो, दाजुले लगाइदिनु हुँदैछ। ए मेरो पालि, मलाई चाहिँ दिदीले लगाइदिनुहुन्छ।
टिका लाग्छ नि क्या तिमीलाई?
ए
यो पालि हो हामी टिका लगाउनु पाएको है।
ल है, यो पालि चाहिँ लाउन पाइयो मजाले।
भाइलाई सिउरी नै पर्छ त है।
हजुर,
त्यसमा सिउरी पनि हुन्छ नि,
उहिले उहिलेको दस्तुर है, जमाना चाहिँ सिउरिनु पर्ने।
परम्परा है।
सेउता राख्नु। यहाँ हेर्नुहोस् है साथीहरू, चटक्कै है, पहिला पहिलाकै गरिब ग्यास भन्ने चुल्हा चाहिँ यस्तो पुरा चलाउँथ्यो है। यहाँ हाम्रो ठुली दिदीको घरमा दुध धडा राखिराख्नु भएको रहेछ चटक्कै लिपेर। हेर्नुहोस् त है, रोटीहरू पोल्न सजिलो हुन्छ। हुन्छ यहाँ, हजुर, यहाँ हेर्नुहोस् त कति मजाले है बाटाले हुन्छ चटक्कै भार।
सानो भाइलाई
यस्तो हुन्छ है हाम्रो कमान बस्तीमा है, शीतल हुन्छ गरमको महिनामा चाहिँ। यस्तो किचनतिर चाहिँ खुल्ला हावा मजाले है लाग्छ, सजिलो। यहाँ यतातिर है खानाहरू पुरा पकाउनु हुँदैछ।
सबै तातो छ।
हजुर, मजाले पनिरहरू पकाउनु हुँदै रहेछ है। यहाँ मन्चुरियन पनि बनाइसक्नु भएछ, कति छिटो। हजुर
खिचिदेऊ न। लौ सुन्नु
हजुर, यो चाहिँ के को आइटम पो हो?
बाँडेको पत्ता
ए अँ है, मानेको पत्ताको हेर्नुहोस् है, यहाँ मन्चुरियन बनाउनु भएको, एकदमै मिठो बनाउनुहुन्छ यो आइटम चाहिँ हाम्रो ठुलो दिदीले है। यतातिर गुन्द्रुकको अचार है, पापड तिन चारहरूले खाएर गइसक्यो। हामी यहाँ अब हामी खानु आँटेको खाना है। यहाँ हाम्रो ठुलो दिदीले धमाधम पकाउनु हुँदैछ। पनिर पनि पाकिसक्यो तातो तातो, हेर्नुहोस् त, पनिर र राई साग रहेछ है। वाउ, कति मजाले पकाउनुहुन्छ हेर्नुहोस् त, अल्छी मान्नुहुन्न, सबै थोक यसरी पकाउनुहुन्छ। मेरो कोल्ड ड्रिङ्क पनि यहाँ छ साथीहरू, खाँदैछु। अनि यहाँ बाहिर देख्नुहुँदैछ खोर्सानीको है खतरा बोट छ हेर्नुहोस् त, आम्बो बाल कत्रो बडे झ्याङ, फर्स्ट टाइम देखेको यत्रो बडे झ्याङ चाहिँ साथीहरू। हाम्रो रुखै त रहेछ नि त। घामले चाहिँ हल्का यो है दिनमा भएर पत्ता चाहिँ अलिकति ओइलेको छ साथीहरू है। म फलेको पनि देखाउँछु है। यहाँ हेर्नुहोस् न, कम्ती झुप्पा झुप्पा फलेको छैन यहाँ। आमामा लटारा पनि छ हरियो, टोकेर खानेहरूलाई चाहिँ के बिघ्न फलेको रहेछ पर पर त्यतिकै है। यहाँ बेसी फलेर नि लोड भएर यहाँ तोक्चे पनि दिइराखेको छ यसरी हेर्नुहोस् त, यहाँ माथि माथि पनि त्यतिकै फलिराखेको। अब चाहिँ यो टिपेर लानु अरे नि त अलिक। यहाँ मेरो बुढाले अहिले टिप्नुहुन्छ। यहाँ हेर्नुहोस् त, आमामा ऊ परतिर त झन् पाकेसम्म झुम्पा झुम्पा हुन्छ, झुम्पा झुम्पा के बिघ्न फलेछ हौ साथीहरू, ठ्याट देख्नुभयो होला नि। यस्तो छ है साथीहरूलाई देखाएँ कस्तो लाग्यो। हरियो डल्ले खोर्सानी टिप्दैछु हामी यहाँ।
यहाँ अर्को छ।
ए देख्नु होला साथीहरू है, सबै यो छिप्पेको चाहिँ टिप्ने। हेरले तन्की तन्की टिप्दैछ।
दाना पनि त ल्याउनु
आमा हाइटै बेसी अग्लो है यसको, आमा कहाँसम्म पुगेको रहेछ नि त हौ, ऊ परसम्म सुन्तलाको झ्याङ जस्तो रहेछ हौ। त्यो सबै डल्लो डल्लो देखेको चाहिँ फलेको है साथीहरू। कोही रातो रातो पनि हुँदैछ हौ परतिर हौ, अन्त ठुल्ठुलो
आफै झर्दैछ। यो झर्ने रहेछ सबै।
कडक्कै ढेँडोसँग चाहिँ टोकेर खानुपर्छ।
झर्छ आफै खिच्दा पनि पर्छ।
1 किलो चाहिँ निस्किन्छ होला यहाँ अहिले छिप्पेको मात्रै टिप्यो भने चाहिँ। हेर्नु त आमा कस्तो फलेको है, हेर्नुहोस् त, बैगुने बैगुने टाइपको कलरको पनि रहेछ। ए यस्तो लटाराम फलेर चाहिँ यहाँ तोक चेतिरहेको छ लस्केर चाहिँ। यो चाहिँ सबै टिप्ने अब यहाँ चाहिँ 1 किलो चाहिँ निकालौँ भनेको छिपेको छिपेको साथीहरू त्यसै हो है। तर यहाँ दिदीले है, यहाँ चाहिँ मेरो माइत घर जत्तिकै है, के के छ हजुर। ए साथीहरू एक थाल टिपेँ मैले है। म चाहिँ यहाँ ऐना हेर्दै एकैछिन बसिराखेको छु है।
ल यहाँ हामीलाई खाना पनि पस्किदिनु भयो है ठुलो दिदीले। यहाँ चाहिँ देख्नुहुँदैछ नि, यसलाई चाहिँ चामलको पिठोमा मलमाल गरेर मजाले बेसन पनि है, बेसन अनि चाहिँ यो मानेको पत्तामा चाहिँ रोल गरेर फर्स्ट यसलाई स्टिम गर्नुपर्छ है ठुलो दिदी।
बेसन। लु दाल पनि छ।
यसलाई फर्स्ट चाहिँ मोमो सिटमा पकाउनुपर्छ होइन, मोमो जस्तै
बेटारेर मोमोको उस मक्टुमा लायो, बफाएर चाहिँ चटचट काट्नु।
बेटारेर चाहिँ मक्टुमा लाएर हजुर भफाएर चटचट झिकेर चाहिँ काटेर चाहिँ पिस पिस है यसरी हुन्छ बनाएर चाहिँ फेरि पनि यसलाई फ्राई गर्नुपर्ने हुन्छ है।
खुर्सानी खा।
मजाले बनाएको छ है मन्चुरियन मानेको पत्ताको, देख्नु होला एकदम युनिक छ साथीहरू।
ओइलिएको कि ताजा जिब्ने खुर्सानी।
हुन्छ
खुर्सानी हुन्छ हौ।
खानु लागि। ल यहाँ मेरो हिरोले हजुर खानु पनि सुरु गरिसक्यो यहाँ हजुर।
कसो अचार खाएर पनि टोक्छ नि त, बधे अचार टोक्नु पनि चाहिन्छ नि त फेरि।
ल साथीहरू अब चाहिँ हामीले खाएको है मानेको साप्राको मन्चुरियन, गुन्द्रुकको अचार है, पनिर साग अनि पापड है यहाँ रहेको छ, डल्ले खोर्सानी अनि यहाँतिर दाल है कोल्ड ड्रिङ्कको साथमा खाँदैछु।
दाल
कस्तो लाग्यो त? बढिया।
एकदम मिठो,
एकछिन यहाँबाट मिठो
एकदम मिठो छ,
टोक्नु, आमाम कस्तो टोकिदिने हो खोर्सानी।
कस्तो भयो?
ठिक्क छ नुन।
लाग्यो लाग्यो हुन्छ। ल अब चाहिँ खाएको।